नमस्ते। शिक्षक सेवा आयोगबाट कहिले विज्ञापन खुल्ने भनेर तपाई हाम्रो मनमा धेरै खुल्दुलीहरू जन्मिरहेका थिए। हिजो मैले भिडियो बनाएको थिएँ र आज पनि त्यसैको अपडेट अर्थात् भनौँ शिक्षक सेवा आयोगको माध्यमिक तहको विज्ञापन खुलिसकेको छ र खुलिसकेपछि अब मनमा रहेका कुराहरू के छन् भन्दाखेरि अहिले नयाँ प्रावधानहरू के के थपिएका छन् र अहिले जुन विज्ञापन खुलेको छ त्यसमा कति योग्यता अथवा के के कुराहरूले मात्रै फर्म भर्न पाइन्छ र कहाँ कहाँ कति सिटहरू खुलेका छन् भन्ने कुराहरू सम्पूर्ण विस्तृत जानकारी यो भिडियोमा तपाईले पाउनुहुन्छ। ए टु जेड स्किप नगरिकन भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै तपाई घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको बिनीको प्रासको र शिक्षक लाइसेन्सको पनि क्लास लिन चाहनुहुन्छ भने नयाँ भिजन फेसबुक पेजबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। लाग्न चाहन्छु यो महत्त्वपूर्ण विषयवस्तुतर्फ। तपाईहरु देख्न सक्नुहुन्छ म माध्यमिक तह तृतीय श्रेणीको शिक्षक पदको प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापनमा आएको छु। नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2079 प्रथम पटक प्रकाशन मिति 79 9 महिना 25 गते यहीँ स्पष्ट पारेको छ। र यसमा अब सबै कुरा यो अनलाइनबाटै दरखास्त दिन मिल्नेछ है। र यो नेपाली विषयको प्रदेश 1 मा खुल्ला 2 जना, मधेस प्रदेशमा 5 जना, बागमती प्रदेशमा 10 जना, गण्डकी प्रदेशमा 7 जना, लुम्बिनी प्रदेशमा 3 जना, कर्णाली प्रदेशमा 3 जना, सुदूरपश्चिम प्रदेशमा 2 जना गरेर खुल्लामा 32 जनाको विज्ञापन भएको छ। महिलामा 16 जनाको भएको छ। आदिवासी जनजातिमा 20 जना र मधेसीमा 27 जना, त्यस्तै दलितमा 11 जना र अपाङ्गतामा 5 जना, पिछडिएको क्षेत्रमा कुनै पनि विज्ञापन भएको छैन। र प्रदेश 1 मा जम्मा पद संख्या 11, प्रदेश 2 मा मधेस प्रदेशमा 22, बागमती प्रदेशमा 26, गण्डकी प्रदेशमा 25 र लुम्बिनी प्रदेशमा 10, कर्णाली प्रदेशमा 9, सुदूरपश्चिम प्रदेशमा 8 गरेर जम्मा जम्मी 111 वटा पदको लागि नेपाली विषयमा विज्ञापन भएको छ। त्यस्तै गरेर अब अंग्रेजी विषयतर्फ प्रदेश 1 मा खुल्लामा 8, महिलामा 2, आदिवासी जनजातिमा 2, मधेसीमा 2, दलितमा 1, अपाङ्गतामा छैन र जम्मा पद संख्या 15। प्रदेश 1 मा 15 जना, मधेस प्रदेशमा 4 जना, बागमती प्रदेशमा 13 जना, गण्डकी प्रदेशमा 15 जना, लुम्बिनी प्रदेशमा 12 जना, कर्णाली प्रदेशमा 13 जना र सुदूरपश्चिममा 12 जना गरेर जम्मा पद संख्या 84 जनाको विज्ञापन भएको छ अंग्रेजी विषयको लागि। त्यसमा खुल्लामा प्रदेश 1 मा 8 जना, मधेस प्रदेशमा 2, बागमतीमा 3, गण्डकीमा 8, लुम्बिनीमा 5, कर्णाली प्रदेशमा 3 र सुदूरपश्चिममा 4 जना, जम्मा जम्मी 33 जना पदको लागि खुल्ला विज्ञापन भएको छ। महिलामा 11 जना, आदिवासी जनजातिमा 10 जना, त्यस्तै गरेर मधेसीमा 19 जना, दलितमा 8 जना, अपाङ्गतामा 3 जना, पिछडिएको क्षेत्रमा छैन। त्यस्तै गरेर गणित विषयमा प्रदेश 1 मा खुल्लामा 24 जना, मधेस प्रदेशमा 6 जना, बागमती प्रदेशमा 7 जना, गण्डकी प्रदेशमा 5 जना, लुम्बिनी प्रदेशमा 7 जना, कर्णाली प्रदेशमा 10 जना र सुदूरपश्चिम प्रदेशमा 4 जना गरी जम्मा 63 जनाको खुल्ला विज्ञापन भएको छ गणित विषयको लागि भने। महिलामा 49 जना, आदिवासी जनजातिमा 33 जना, मधेसीमा 36 जना, दलितमा 16 जना, अपाङ्गतामा 6 जना, पिछडिएको क्षेत्रमा 5 जना गरी प्रदेश 1 मा 67 जनाको विज्ञापन भएको छ भने प्रदेश 2 अथवा मधेस प्रदेशमा 15 जना, बागमती प्रदेशमा 28 जना, गण्डकीमा 33 जना, लुम्बिनीमा 25 जना, कर्णालीमा 25 जना र सुदूरपश्चिममा 15 जना गरी जम्मा जम्मी 208 जनाको लागि गणित विषयमा विज्ञापन भएको छ, 208 पदको लागि। त्यस्तै गरेर विज्ञान विषयमा खुल्लातर्फ प्रदेश 1 मा 10 जना, मधेस प्रदेशमा 10 जना, बागमती प्रदेशमा 15 जना, गण्डकी प्रदेशमा 7 जना, लुम्बिनी प्रदेशमा 4 जना, कर्णाली प्रदेशमा 3 जना, सुदूरपश्चिम प्रदेशमा 2 जना गरी जम्मा जम्मी 51 जनाको लागि खुल्ला विज्ञापन भएको छ भने महिलामा 47 जना, दलित महिलामा 3 जना, आदिवासी जनजातिमा 29 जना, मधेसीमा 31 जना, दलितमा 17 जना, अपाङ्गतामा 10 जना, पिछडिएको क्षेत्रमा 3 जना गरी प्रदेश 1 मा 54 जनाको माग भएको छ भने त्यस्तै गरेर मधेस प्रदेशमा 24 जना, बागमतीमा 38 जना, गण्डकीमा 28 जना, लुम्बिनीमा 15 जना, कर्णालीमा 19 जना र सुदूरपश्चिममा 13 जना गरी 191 जनाको माग भएको छ। त्यस्तै गरेर सामाजिक अध्ययनको लागि खुल्लामा प्रदेश नम्बर 1 मा 3 जना, मधेस प्रदेशमा 1 जना, बागमती प्रदेशमा 5 जना, गण्डकी प्रदेशमा 5 जना, लुम्बिनी प्रदेशमा 2 जना, कर्णाली प्रदेशमा 2 जना, सुदूरपश्चिम प्रदेशमा 2 जना गरी जम्मा जम्मी 20 जनाको विज्ञापन भएको छ। 20 जनाको लागि भने खुल्लातर्फ महिलातर्फ 7 जना, आदिवासी जनजातितर्फ 7 जना, मधेसीतर्फ 12 जना, दलिततर्फ 6 जना, अपाङ्गतातर्फ 1 जना, पिछडिएको क्षेत्रतर्फ 1 जना र प्रदेश नम्बर 1 मा 5 जना, मधेस प्रदेशमा 2 जना, बागमतीमा 13 जना, गण्डकीमा 12 जना, लुम्बिनीमा 7 जना, कर्णालीमा 6 जना, सुदूरपश्चिममा 9 जना गरी जम्मा जम्मी 54 जनाको विज्ञापन भएको छ। त्यस्तै गरेर अर्थशास्त्र विषयलाई पनि यहाँ खुल्ला विज्ञापनमा प्रदेश नम्बर 1 मा 1 जना, बागमती प्रदेशमा 1 जना, गण्डकी प्रदेशमा 1 जना, जम्मा जम्मी खुल्लामा 3 जना, महिलामा 4 जना र आदिवासी जनजातिमा 1 जना। प्रदेश 1 मा जम्मा सङ्ख्या 2, बागमती प्रदेशमा 4 र गण्डकी प्रदेशमा 2 जनाको विज्ञापन भएको छ अर्थशास्त्र विषयको लागि। त्यस्तै गरी कार्यालय सञ्चालन तथा लेखामा प्रदेश 1 मा छैन, मधेस प्रदेशमा 1 जना, बागमती प्रदेशमा 2 जना, गण्डकी प्रदेशमा 1 जना, लुम्बिनी प्रदेशमा 2 जना, सुदूरपश्चिम प्रदेशमा 1 जना, खुल्लामा 7 जना, महिलामा 4 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 2 जना, दलितमा 1 जना र प्रदेश 1 मा जम्मा सङ्ख्या 1, मधेस प्रदेशमा 3 जना, बागमतीमा 5 जना, गण्डकी प्रदेशमा 1 जना, लुम्बिनी प्रदेशमा 3 जना र सुदूरपश्चिम प्रदेशमा 2 जना गरी जम्मै 15 जनाको कार्यालय सञ्चालन लेखामा माग भएको छ। त्यस्तै गरेर शिक्षा विषयको लागि सुदूरपश्चिममा 1 जना खुल्लामा विज्ञापन भएको छ। शुक्ला यजुर्वेदमा विज्ञापन मधेस प्रदेशमा मात्रै 1 जनाको लागि भएको छ, त्यो पनि खुल्लामा। त्यस्तै गरेर संस्कृत भाषामा प्रदेश नम्बर 1 मा 2 जना, लुम्बिनी प्रदेशमा 1 जना, सुदूरपश्चिम प्रदेशमा 2 जना गरी खुल्लामा 5 जना, महिलामा 2 जना र जम्मा सङ्ख्या प्रदेश 1 मा 2 जना, लुम्बिनी प्रदेशमा 1 जना, सुदूरपश्चिम प्रदेशमा 4 जना गरी 7 जनाको विज्ञापन भएको छ। त्यस्तै गरेर स्वास्थ्य विषयतर्फ मधेस प्रदेशमा 1 जना खुल्ला विज्ञापन भएको छ। संस्कृत व्याकरणतर्फ मधेस प्रदेशमा खुल्लामा 1 जना, बागमतीमा 2 जना, जम्मा जम्मी 3 जना, मधेस प्रदेशमा 1 जना, बागमतीमा 2 जना गरी 3 जना विज्ञापन भएको छ। कम्प्युटर शिक्षा अथवा कम्प्युटर विज्ञानको लागि गण्डकी प्रदेशमा 1 जनाको माग भएको छ। संस्कृत साहित्यको लागि लुम्बिनी प्रदेशमा 1 जना खुल्ला विज्ञापन भएको छ। र यसपछि अब यो परीक्षासँग सम्बन्धित महत्त्वपूर्ण कुराहरू सेयर गर्दैछु, भिडियोलाई स्किप नगर्नुहोला। परीक्षाको किसिम लिखित परीक्षा सामान्य वा विषयगत रहनेछ, अन्तर्वार्ता दोस्रो। त्यस्तै परीक्षाको सञ्चालन जुन हुने मिति भनेको छ 79 साल 12 महिना 28 गते अपराह्न 1 बजे भनेको छ। यो चाहिँ सामान्य परीक्षा हो, यो जुन पहिलो पत्र हुन्छ। त्यस्तै गरेर लिखित परीक्षा चाहिँ सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ भनेको छ, नतिजापछि मात्रै तोकिनेछ। अन्तर्वार्ता हुने मिति र मिति, समय र स्थान लिखित परीक्षा विषयगतको लिखित नतिजा प्रकाशन हुँदा तोकिनेछ। परीक्षा केन्द्र प्रदेश नम्बर 1 को मोरङ, मधेस प्रदेशको धनुषा, बागमती प्रदेशको मकवानपुर, गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत, सुदूरपश्चिम प्रदेशको कैलाली हुनेछ र अन्य विस्तृत जानकारीको लागि वेबसाइटमा प्रकाशन गरिनेछ। दस्तुर चाहिँ 1000 रुपियाँ लाग्नेछ। प्रत्येक समावेशी थपको लागि 600 रुपियाँ बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति 2079 साल 10 महिना 24 गते रहनेछ। दोब्बर दस्तुर लाग्ने मिति 79 11 महिना 2 गतेसम्म रहनेछ। उमेरको हदको विषयमा दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको व्यक्तिले यसमा फर्म भर्न पाइनेछ। दरखास्तको माध्यम अनलाइन हुनेछ र यसको चाहिँ अब यो बाँकी कुरा तपाईँहरू आफै अध्ययन गर्नुहोला। उम्मेदवारमा हुनुपर्ने आवश्यक न्यूनतम योग्यताहरू के के हुन् त भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो।
नेपाली नागरिक, शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 10 बमोजिम अयोग्य नभएको, मान्यताप्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह वा सो सरहको परीक्षा कम्तीमा 300 पूर्णाङ्क वा 12 क्रेडिट our उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको, तर अङ्ग्रेजी, तर भन्ने कुरा अलिक स्पष्ट राम्रोसँग बुझ्नुहोला, हजुरहरूले धेरै पटक यसै विषयमा फोन गरिरहनुहुन्छ मलाई। तर अङ्ग्रेजी, गणित, विज्ञान, कार्यालय सञ्चालन तथा लेखा र कम्प्युटर विज्ञान विषयको हकमा तालिम नलिए पनि यस विज्ञापन बमोजिम शिक्षक पदको लागि उम्मेदवार हुन सक्नेछन्। सामाजिक अध्ययन विषय अन्तर्गत अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिक शास्त्र, राजनीतिशास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञान, मानवशास्त्र, वातावरण शिक्षा, स्वास्थ्य शिक्षा, शारीरिक शिक्षा, संस्कृति, समाजशास्त्र, जनसङ्ख्या शिक्षा र स्वास्थ्य तथा शारीरिक शिक्षा विषयहरू पर्दछन्। त्यस्तै गरी माध्यमिक तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको, स्थायी अध्यापन अनुमति पत्र छैन भने पनि यसमा चाहिँ तपाईहरूले परीक्षा दिन पाउनुहुने छैन। अध्यापन अनुमति पत्रको सम्बन्धमा यहाँ चाहिँ स्पष्ट पारिएको छ। प्रकरण ग बमोजिम शैक्षिक योग्यता हासिल गरी विषय नखुलेका स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेका व्यक्ति समेत सम्बन्धित विषयमा उम्मेदवार हुन सक्नेछन्। प्रकरण ग बमोजिम शैक्षिक योग्यता हासिल गरी विषय नखुलेका स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेका व्यक्ति समेत सम्बन्धित विषयमा उम्मेदवार हुन सक्नेछन्। त्यस्तै गरी विषयगत स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेका व्यक्ति सम्बन्धित विषयमा मात्र उम्मेदवार हुन सक्नेछन्। सम्बन्धित विषयमा प्रकरण ग बमोजिम योग्यता हासिल गरी सामाजिक विषयको अध्ययन अनुमति पत्र प्राप्त गरेका व्यक्तिहरू यस विज्ञापन बमोजिम अर्थशास्त्र र स्वास्थ्य विषयको परीक्षामा उम्मेदवार हुन सक्नेछन्। यदि तपाईँ सामाजिक विषयबाट तपाईँले लाइसेन्स लिनुभएको छ भने तपाईँले अर्थशास्त्र विषयमा पनि परीक्षा दिन पाउनुहुन्छ र स्वास्थ्य विषयमा पनि तपाईँले परीक्षा दिने बाटो खुल्ला भयो। त्यस्तै गरेर संस्कृत विषयहरू शुक्ल यजुर्वेद, व्याकरण, भाषा र साहित्यको हकमा नेपाली विषयमा स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेका व्यक्ति उम्मेदवार हुन सक्नेछन्। यदि तपाईँ नेपालीको स्थायी अध्यापन अनुमति पत्र लिएर बस्नुभएको छ भने तपाईँले संस्कृत विषयहरूमा पनि जुन खुलेको विज्ञापनमा भाग लिन पाउनुहुनेछ। स्थायी शिक्षक पदमा कार्यरत उम्मेदवारलाई उमेरको हद लाग्ने छैन। यो चाहिँ स्थायीको लागि है, यहाँ अस्थायी अस्थायी अरू केही पनि भनेको छैन, स्पष्ट हुनुहोला। त्यस्तै समान तहको शिक्षक पदमा उम्मेदवार हुन पाइने छैन। समान तहको शिक्षक पदमा उम्मेदवार हुन पाइने छैन, यो कुरा स्पष्ट बुझ्नुहोला। त्यस्तै गरेर शिक्षा आठौँ संशोधन ऐन 2073 को दफा 39 को उपदफा 3 को प्रयोजनको लागि यस विज्ञापनलाई पहिलो विज्ञापन मानिने छैन। अपलोड गर्नुपर्ने कागजातहरू तपाईँ आफै हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ स्पष्ट पारेको छ। त्यस्तै गरी समावेशी सेवातर्फ पनि कुन कुन कागजातहरू चाहिन्छ, त्यसको समावेशीतर्फको लागि पनि कुन कुन कागजात आवश्यक छ त्यो पनि तपाईँ आफू यहाँ अध्ययन गर्न सक्नुहुन्छ। त्यस्तै विज्ञापन सम्बन्धी थप जानकारी, यस विज्ञापनको प्रतिस्पर्धा र छनौट प्रदेश स्तरमा हुनेछ। यो सबै किसिमको यसको अथोरिटी भनेको प्रदेशले पाएको छ। अनि लिखित परीक्षा एकै दिन एकै समयमा सबै प्रदेशमा हुने हुँदा, एकै दिन हुने, एकै समयमा हुने र सबै प्रदेशमा हुने हुँदा कुनै पनि उम्मेदवारले एक प्रदेश र एक विषय मात्र दरखास्त फारम भर्न सक्नेछन्। एक विषय मात्रै भर्नु पर्यो र एउटा प्रदेशमा मात्रै भर्नु पर्यो। यदि सो नगरेको कारणले दरखास्त फारम अस्वीकृत हुन गएमा उम्मेदवार स्वयं जवाफदेही र जिम्मेवार हुनेछन्। एउटै परीक्षा मार्फत खुल्ला र समावेशी समूहहरूको उम्मेदवार छनौट गरिनेछ है। त्यस्तै गरेर आदिवासी जनजाति तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति, दलित, पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान वा दलित समूहबाट उम्मेदवार हुने व्यक्तिले कुनै एक समुदायको उम्मेदवारको रूपमा मात्र प्रतिस्पर्धा गर्न सक्नेछन्। तर महिलाको हकमा यो व्यवस्था लागू हुने छैन। तर पुरुषको लागि त्यसो भनिएको छ भने महिलाको लागि यो व्यवस्था लागू हुने छैन। विज्ञापन प्रकाशन भएको मितिले 21 दिनभित्र पद सङ्ख्या थपघट गर्न सम्बन्धित निकायबाट माग भई आएमा सो पद संख्याले समावेशी समूहमा असर नपर्ने भएमा मात्र समावेशी समूहमा थपघट हुन सक्नेछ। दोब्बर दस्तुरको समयावधिलाई उमेर, शैक्षिक योग्यता र तालिम प्रयोजनका लागि गणना गरिने छैन। आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाइएको लगायत रित नपुगेको वा कुनै शर्त राखिएको दरखास्त स्वीकृत गरिने छैन। कुनै उम्मेद्वारले झुट्टा विवरण कागजात पेश गरेको जानकारी हुन आएमा त्यस्तो उम्मेद्वारको दरखास्त जुनसुकै बखत रद्द गरी प्रचलित कानुन बमोजिम कारबाही गरिनेछ। अपाङ्गता भएको कारण आफैले लेख्न नसक्ने, दृष्टिविहीन, ग वर्गको न्यून दृष्टि र दुवै हात नचल्ने अपाङ्गता उम्मेद्वारले सहयोगी लेखक माग गरेमा सम्बन्धित तहका लागि तोकिएको न्यूनतम योग्यताभन्दा कम्तीमा एक तह मुनिको योग्यता भएको व्यक्तिलाई सहयोगी लेखकको रूपमा परीक्षामा बस्न उम्मेद्वारको स्थायी बसोबास भएको जिल्ला वा परीक्षा केन्द्र रहेको जिल्लाको शिक्षा विकास तथा समन्वय एकाइको अनुमति दिन सक्नेछ। तर माध्यमिक तहमा परीक्षा दिने उम्मेद्वारले शिक्षा विषय लिएर प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण व्यक्तिलाई सहयोगी लेखकका रूपमा राख्न पाइने छैन। यस्तो सहयोगी लेखकले तोकिएको तह एक वर्ष अगाडि मात्र उत्तीर्ण गरेको हुनुपर्नेछ। विदेशी शिक्षण संस्थाको शैक्षिक योग्यताको हकमा समकक्षता निर्धारण गराइएको हुनुपर्नेछ। कुनै उम्मेद्वारले स्नातक वा स्नातकोत्तर तह उत्तीर्ण गरे पश्चात फरक विषयमा छुट्टै 300 पूर्णाङ्क लिई परीक्षा उत्तीर्ण गरेकोमा त्यस्ता व्यक्तिले पनि विज्ञापित सम्बन्धित विषयमा उम्मेद्वार हुन सक्नेछन्। त्यस्तै गरेर लिखित परीक्षा सामान्य वा उत्तीर्ण हुने उम्मेद्वार मात्र विषयगत परीक्षामा सहभागी हुन पाउनेछन्। शिक्षक सेवा आयोग 78 साल 8 महिना 29 गते माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको लागि गरिएको विज्ञापनमा शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 11 को क मा उल्लेखित कानुनी प्रावधान बमोजिम उपयुक्त उम्मेद्वार उपलब्ध हुन नसकेको पद सम्बन्धित समूहमा तारा चिन्हद्वारा सङ्केत गरी यो विज्ञापनमा समावेश गरिएको छ। यो विज्ञापनमा पनि ती समूहबाट उपयुक्त उम्मेद्वार उपलब्ध हुन नसकेमा त्यस्तो पद खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदमा समावेश गरिनेछ। आयोगको वेबसाइट www.tsc.gov.np डाउनलोडमा क्लिक गरी पाठ्यक्रम नमुना प्रश्नपत्रबाट प्राप्त गर्न सकिनेछ। हजुर, आजको यो भिडियो पछि तपाईको मनमा कुनै प्रकारको यो विज्ञापनसँग सम्बन्धित क्वेरी जन्मिएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियो राम्रो लागेको छ भने लाइक गरिदिनु होला। तपाई जस्तै सबैको लागि सूचना दिनको लागि भिडियोलाई सेयर गर्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु र जाने बेला भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।